हामी श्रम संस्कृति पार्टी काठमाडौँ क्षेत्र नम्बर 6 ले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रममा छौँ र हाम्रो बिचमा यो कार्यक्रमको संयोजक कर्ण थापा मगर, त्यसै गरेर काठमाडौँ क्षेत्र नम्बर 6 को प्रत्यक्षतर्फको उम्मेदवार डाक्टर सन्ध्या थापा हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
नमस्कार।
म आज संयोजकजी कहाँ गएँ है? कर्णजी, आजको कार्यक्रमको उद्देश्य के के थियो अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
ओके, प्रश्नको लागि धन्यवाद छ। विशेष गरेर हामीले यो चुनावी माहौल जब सकियो नि, त्यसपछि अलिकति श्रम संस्कृति पार्टी काठमाडौँ क्षेत्र नम्बर 6 कतै हरायो कि, एकपटक आयो टुरिस्ट जसरी, त्यसपछि कहाँ गयो गायब भयो भन्ने जुन किसिमको माहौल मान्छेलाई भ्रम थियो नि, यसलाई यो भ्रम चिर्नको लागि नै हामीले यो किसिमको माहौल सिर्जना गऱ्यौँ। यसको मतलब यो हो कि काठमाडौँ क्षेत्र नम्बर 6 श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवार डाक्टर सन्ध्या थापा यही क्षेत्रमा नै घुलमिल छ, यही जनतासँग नै घुलमिल छ भन्ने किसिमको एउटा म्यासेज दिनको लागि यो कार्यक्रम आयोजना गरेको हो।
कतिजना जस्तो सहभागी हुनुहुन्थ्यो?
हामी अराउन्ड यो चाहिँ विशेष गरेर अलिकति विशेष व्यक्तित्वहरू र हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 6लाई डाक्टर सन्ध्याको कोटी यो डाक्टर सन्ध्याको यो जुन चुनावी माहौल छ नि, यसलाई विशेष गरेर प्रत्यक्ष योगदान दिने व्यक्ति र अरू विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई हामीले इन्भाइट गरेका थियौँ। यो कुनै
यसलाई काठमाडौँ क्षेत्र नम्बर 6 को कमिटी भन्दा पनि भयो होला, 6 क्षेत्रीय कमिटी को आयोजना हो।
हजुर काठमाडौँ क्षेत्र हस्।
ओके, डाक्टर सन्ध्या, तपाईँ यतिखेर तपाईँका प्रतिनिधि साथीहरूसँग बस्नुभयो, तपाईँको एक्सपेक्टेसन के थियो? उहाँहरूले तपाईँलाई कसरी सहयोग गर्नुभयो? तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ जो काठमाडौँ क्षेत्र नम्बर 6 वासीहरूलाई चाहिँ के भन्नुभयो? म तपाईँलाई यहाँबाट सोधेँ।
एक्सपेक्टेसन त उहाँहरूको चाहिँ हाई नै होला कि अब यो ड्युरिङ इलेक्सन क्याम्पेनको बेलामा होइन। अब एक्सपेक्टेसन त अब जसले जसले मलाई सपोर्ट गर्यो उहाँहरूको एक्सपेक्टेसन डेफिनेटली डक्टर सन्ध्यालाई जिताउने एक्सपेक्टेसन नै थियो होला होइन। अब जुन मैले मत ल्याएँ अनि जति मत ल्याएँ अनि त्यो स्वाभाविक कुरा हो, म चाहिँ सन्तुष्ट छु। सन्तुष्ट भन्नाले पनि अब यो अलिक धेरै बोले कन्ट्रोभर्सी हुन्छ होइन।
होइन, केही छैन, तपाईँ फ्री बोल्नुहोस्, तपाईँ नेता हो, you are the leader, that's why.
अनि यस्तो गर, यो गइसकेको अब चुनावमा अब रिजल्ट आइसक्यो होइन, रासोपाले भारी मतले जितिसक्नुभएको छ शिशिर खनालजीले होइन, यो क्षेत्र नम्बर 6बाट जहाँबाट म उठेको थिएँ मन्त्री, अनि उहाँ चाहिँ परराष्ट्र मन्त्री पनि हुनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
उहाँ त मन्त्री पनि भइसक्नुभयो।
अब जुन एक्सपेक्टेसनको कुरा गर्दाखेरि त्यही हो, उहाँलाई त एक्सपेक्टेसन डेफिनेटली मेरो जसलाई सपोर्ट गरेँ उसले जितोस् भन्ने थियो, त्यही हो एक्सपेक्टेसन।
तपाईँ यतिखेर निर्वाचनपछि पार्टीको सक्रिय कार्यक्रममा बिजी हुनुहुन्छ होइन? तपाईँको कामहरू हामीले देखिरहेका छौँ। तपाईँहरू कतै न कतै वार्ता समितिमा पनि हुनुहुन्छ, विभिन्न दलहरूसँग विभिन्न व्यक्तित्वहरूसँग तपाईँहरूले छलफल गरिरहनु भएको छ। मैले तपाईँलाई अस्ति पनि एउटा सानो एउटा बाइट लिँदै गर्दा मैले तपाईँलाई एउटा प्रश्न गरेको थिएँ कि फेरि पनि गर्छु ल। पोलिटिक्सलाई चाहिँ नेपाली समाजले के भन्छ भने यो डर्टी गेम वा फोहोरी खेल पनि भन्छ क्या। तपाईँ यो राजनीतिमा नयाँ हुनुहुन्छ, राजनीति के हुने रहेछ क्या?
Politics is not a dirty game. जसले पोलिटिक्सलाई मैले भने नि, मैले पहिला पनि तपाईँको इन्टरभ्यू दिँदाखेरि मैले भनेको थिएँ होइन, म पोलिटिक्समा चाहिँ आएको होइन, त पोलिटिक्सको बारेमा चाहिँ राम्रो नलेज चाहिँ राखेको। त्यही भएर तपाईँले यदि पोलिटिक्सलाई डर्टी गेम भनेर राख्यो भने त्यो राज्यको जुन नीति छ नि, जुन म भनौँ न राज्यको नीति पार्लियामेन्ट होइन, यो पोलिसी मेकरको लागि मैले चुनाव लडेको नि त होइन, अनि यसलाई चाहिँ डर्टी गेम भन्ने बित्तिकै त संविधान चाहिँ कसरी बन्यो?
यतिखेर भनेपछि तपाईँको नजरमा पोलिटिक्स is what?
Politics 100% राम्रो मान्छेले चलायो भने होइन राम्रो हो नि त, राम्रो मान्छे चाहिँ आउनु पर्यो, बुझ्नु। Politics is not a dirty game. तपाईँले अब भन्छ नि एउटा बुद्धको कुरा के, तपाईँले चाहिँ जे छ जस्तो सोच्छ त्यस्तै बन्छ। म जे छु जस्तो छु जस्तो सोचिरहेको छु त्यस्तै बन्ने हो। तपाईँ डर्टी नै सोचिरहेको छ, तपाईँ डर्टी नै हुन्छ होइन।
ओके.
If you are polluting your mind you are going to be polluted. म आफ्नो माइन्ड पोल्युट गरेको छैन, मैले पोलिटिक्सलाई राम्रो आफ्नो देशलाई होइन राष्ट्रघाती हुने तरिकाले नलगाउँ भन्ने जस्तो हाम्रो अध्यक्ष हर्क साम्पाङजीले भन्नुहुन्छ, त्यो तरिकाले लग्यो भने politics is very very राजनीतिको नीतिको पोलिटिक्स भनेको के हो? राज्यको नीति बनाउने होइन, अनि आफ्नो राष्ट्रलाई कसरी तरिकाले कुन तरिकाले राष्ट्रघात नहुने, त्यही त हो नि पोलिटिक्स।
तपाईँ अलिकति फरक बुझ्ने भएको हो अहिले,
हुनसक्छ होला।
किनकि मैले तपाईँलाई अध्ययन गरेको छु, तपाईँलाई बुझेको छु, तपाईँ सँगसँगै हिँडेको छु। दाजुभाइ, आज तपाईँले परिपक्व कुरा गरिरहनु भएको छ। अलिकति तपाईँ परिपक्व राजनीतिक अब नेता बन्न थाले हो।
त्यो होइन, नेता अब हाम्रो के भन्छ श्रमशक्ति पार्टीमा चाहिँ आफूलाई चाहिँ नेता भन्न नपरोस्, अनि हाम्रो अध्यक्षजीले भन्छन् कि हामीले आफूलाई चाहिँ एउटा श्रमदाता भन्नुपर्छ। म चाहिँ एउटा श्रमदाताको रूपमा चाहिँ चिन्ह चाहिँ यो महाअभियानमा चाहिँ जोडिएको हो।
ओके, म कर्णजी कहाँ आएँ। कर्णजी, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ हो?
हर्क साम्पाङ त मेरो लागि त उहाँ एकदम आइकनिक डाइनामिक लिडर हुनुहुन्छ नेपालको लागि। यो अहिलेको जुन कन्टेस्ट छ नि, उहाँ एकदमै अद्भुत क्षमताको लिडर हुनुहुन्छ, किनभने उहाँले सबै क्षेत्र समुदायलाई समेट्न सक्नुहुन्छ, जुन अहिले गर्दै हुनुहुन्छ, जुन अहिले पार्लियामेन्टमा पनि त्यो कुरो सिनारियो देखिराखेको छ।
हर्क साम्पाङलाई फेरि मान्छेहरूले त विभिन्न आरोप पनि लाउँछन् नि त। आरोपहरू तपाईँलाई थाहा छ के के आरोप लाउँछन्? कतिले उहाँलाई चाहिँ धेरै बोल्छ, धेरै लेख्छ, अनि कतिले ऊ चाहिँ जातिवादी हो, कतिले ऊ छुच्चो छ, मन पराउँदैन नि मान्छेहरूले त। तपाईँ त फेरि डाइनामिक भन्दै हुनुहुन्छ, कसरी डाइनामिक देख्नुभयो उहाँलाई? त्यो जसरी मानिसहरूले उहाँलाई त्यो अघि मैले जुन जुन उपमाहरू भने त्यो उपमाले हेर्ने मानिसहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब कसरी डाइनामिक भन्ने कुरा तपाईँको क्वेसनको एन्सर म दिन चाहन्छु। किन डाइनामिक लिडर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भने जति विगतको चुनाव अगाडि जसरी जुन किसिमको बजारमा उहाँको हल्ला जुन किसिमको थियो नि, आफ्टर इलेक्सन जसरी आफ्नो सच्चा असली रूप अहिले जुन किसिमको सांसद भवनभित्र देखाइरहनु भएको छ नि, it's means तपाईँले सोच्नुहोस् कि हर्क साम्पाङले हिजो जे बोलेको थियो ती त सबै मिथ्या थिए के, अहिले उहाँ सत्य साबित गर्दै हुनुहुन्छ। उहाँ कसरी डाइनामिक हो भने हिजो जुन व्यक्तिहरूले उहाँप्रति जुन किसिमको आक्षेपहरू लगाउँदै थियो त्यही व्यक्तिहरू नै ओहो हर्क साम्पाङ त क्या बात क्या वाह वाह भन्ने कुरो अहिले आम नेपालको सबै पार्टी वर्ग क्षेत्रमा उहाँको वाइ वाइ देख्दाखेरि उहाँ अवश्य नै डाइनामिक हो भन्ने मलाई लाग्छ।
तपाईँलाई लागेको थियो हर्क साम्पाङको प्रस्तुति चाहिँ संसदमा यस्तो हुनेछ, सोच्नु भएको थियो?
होइन, मलाई
अनेस्ट है, अनेस्ट। तपाईँले राम्रो भनेर तपाईँले प्रशंसा गरेर केही हुँदैन, नगर्दैमा केही हुँदैन। अनेस्ट क्वेसन गरे हर्क साम्पाङको प्रस्तुति संसदमा यस्तो हुनेछ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो कुनै दिन?
होइन, मैले उहाँलाई अध्ययन गर्दाखेरि विगत 3-4 वर्षदेखि नै अध्ययन गर्दाखेरि उहाँ यस्तो, उहाँले मलाई बुझ्नलाई धेरै समय लाग्छ भन्थे होइन, किनभने मलाई नै थाहा थियो कि उहाँले अहिले जुन बोल्दै हुनुहुन्छ त्यसको इम्प्याक्ट पछाडि मात्रै पर्छ र जनता, आम जनताले नेपालीले पछि बुझ्नेछन् भन्ने कुरो, त्यो कुरो म एकदम आशावादी थिएँ। त्यस कारणले उहाँले भविष्यमा, निकट भविष्यमा जब ठाउँमा पुग्नुहुन्छ उहाँले जनताप्रति यति जवाफदेही यस्तो किसिमको अभिव्यक्ति दिनुहुन्छ र जनताप्रति आफ्नो जिम्मेवार पुरा गर्नुहुन्छ भन्नेमा विश्वास थियो। त्यस कारणले अहिले मलाई यो उहाँले जुन विगतमा जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसको अहिले राम्रो किसिमको इम्प्याक्ट जनताप्रति परेको छ, एउटा असल म्यासेज गइरहेको छ।
यसकारण तपाईँ हर्क साम्पाङलाई डाइनामिक लिडर मान्नुहुन्छ।
यस, हो।
डाक्टर सन्ध्या, उहाँले त डाइनामिक लिडर भन्नुभयो नि हर्क साम्पाङलाई, तपाईँको लागि चाहिँ हर्क साम्पाङ के हो? एउटा एकचोटिको अन्तर्वार्तामा मैले तपाईँलाई प्रश्न गरेको थिएँ, हर्क साम्पाङलाई पछ्याएर कतै तपाईँ मैले गल्ती गरेँ भन्ने तपाईँले महसुस त गर्नु भएको छैन भनेर श्रृङ्खलागत म त तपाईँसँग अन्तर्वार्तामा छु नि त होइन? हर्क साम्पाङ तपाईँका लागि चाहिँ कस्ता नेता हुन् त यतिखेर? हिजो श्रमदाता श्रम दिँदा थिए, आज कस्ता नेता?
तपाईँ अन्धभक्त, मैले भन्छु don't be अन्धभक्त के, म अन्धभक्त होइन। मैले भनेको म एउटा साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो, अस्ति नै पनि भनेको, अनि म बुद्ध फलोवर भनेपछि without doing any research I won't follow anyone. मैले अस्ति पनि हरेक इन्टरभ्यूमा भनेको, म श्रम शक्ति पार्टीमा कसरी लागेँ हो कि होइन, मलाई आएको थियो चान्स होइन, त्यो दर्ता गर्ने बेलामा संस्थापकको बेलामै म जान सक्थेँ नि, तर I did research. त्यो त तपाईँलाई पनि थाहा छ, आशा म्याम त्यति बेला पुग्नुभएको छ, म त गएको छैन नि त, गएको छैन।
तर
भनेपछि त्यो मैले भन्न खोजेको यो होइन कि मैले हर्क सम्पाङजीको बारेमा या आफ्नो अध्यक्षको बारेमा नेगेटिभ,
अनि हर्क साम्पाङको बारेमा एनी वान कसैले, यहाँ क्यामेरामा हाम्रो गुमानजी हुनुहुन्छ अनि म छौँ, यता हाम्रो कर्ण सर हुनुहुन्छ, गुमानजीले हर्क साम्पाङको चित्त नबुझेको कुरा बोल्न पाउँदैन र भने
एकदम absolutely this is a democracy होइन, हो पाउँछ, मैले भनेको पाउँछ, तर त्यहाँ लेख्नुभयो, बुझाएँ मैले के भने त्यो वाट्सएपमा के भनेको थिएँ, तपाईँ ओपनली यहीँ बोल्नुहोस्, तर उहाँले के गर्यो, पर्सनल मेसेजहरू गर्यो वाट्सएपमा, उहाँले पर्सनल मेसेज गर्यो।
यो चाहिँ नगरिदिए हुन्थ्यो भनेर भन्न पायो होला नि त। ए तपाईँले मेसेन्जरमा वाट्सएपमा ए
बट what म त चाहन्छु त्यहाँ भएको 500 मेम्बरले हेरोस्, 500 मेम्बरले हेरोस्।
उहाँले तपाईँलाई मन पराउनु हो कि because you are so beautiful, that's why.
no, त्यस्तो होइन होइन, उहाँले तर के भयो भने उहाँले चाहिँ आफ्नो मनको कुरा चाहिँ त्यहाँ खोल्न भयो भनेपछि जब कसैको विकनेस हुन्छ, he or she doesn't want to be shown as a publicly होइन। मैले के भनिरहेको छु, जस्तो हाम्रो हर्क सम्पाङजीले के भन्नुहुन्छ, पब्लिकली गर्नुहुन्छ सबै,
मन परेन मन परेन, मन पर्यो मन पर्यो, के हो के हो।
पछाडिबाट चाहिँ तपाईँले हान्न पाएन भनेको छुरा घोप्न पाएन पछाडिबाट, जे पनि चाहिँ त्यहाँ के चिजको मुद्दा चलिरहेको थियो, अहिले मैले बिर्सेँ के थियो, तपाईँलाई याद छ होला होइन, के चलिरहेको के थियो समथिङ के।
उहाँले केही कुरा लेख्नु भएको थियो, जेनजी बालेन समथिङ के यस्तै यस्तै।
मैले भन्न खोजेको म चाहिँ मेरो specially when I talk personally I don't go to Balen page, I don't go to any घन्टी, any म न्युज चाहिँ सबैको हेर्छु।
Whatever, any others.
It's not only नेपालको न्युज, मैले जियो पोलिटिक्सको बारेमा पनि कति बोलिराखेको हुन्छु, लेखिराखेको हुन्छु, मेरो फेसबुक जो जो छन् सब।
अब त तपाईँहरूले सिक्नु पनि पर्छ त्यो विषयमा।
मैले के भन्छु, जियो पोलिटिक्स नबुझिकन you will never understand politics. Geo and then politics, त्यहीबाट पोलिटिक्सको अगाडि जियो छ होइन, के भन्छन् भू राजनीतिक।
तर यस्तो नि त, तपाईँहरूले आफ्ना कार्यकर्ताहरूलाई, तपाईँका समर्थकहरूलाई वा हर्क साम्पाङका समर्थकहरूलाई सकारात्मक तरिकाले सम्झाउनु होला नि त। Don't do that, like तिमीले बोलेको कुराले चाहिँ तिमीलाई चित्त नबुझेको कुरा चाहिँ फरक तरिकाले राख्न सक्छौ। यसको मतलब तेरो बाउको टाउको भन्नु र तिम्रो यसलाई सामान्यकरण होइन, तिम्रो बुवाको शिर भन्नु अलिकति
यस्तो छ, तपाईँले हेर्नु, म त्यो हो definitely exactly whatever you're saying बुझाउने तरिकाहरूको त पाँच औँला बराबर हुँदैन, five fingers are not same है।
होइन र?
कस्तो हुन्छ भने मैले त्यहाँ कुनै के भन्छ स्ल्याङ वर्ड बोलेको छैन होइन, तपाईँले कुनै पनि you said me I talk I went aggressively होइन, म एग्रेसिभली गए पनि I have a limitation. म एउटा पढे लेखेको एउटा डक्टर जस्तो नै बोलिराखेको हुन्छु। I never, तपाईँले मेरो वर्ड्सहरू हेर्नु, I never use a slang word होइन, कसैलाई पर्सनली एट्याक गर्दैन मैले होइन। त्यहाँ पनि तपाईँ हेर्नु, मैले के भनिरहेको छु उहाँलाई,
तपाईँले बार बार जतिवटा कमेन्टहरू गर्नुभएको थियो त्यहाँ चाहिँ तपाईँले के गर्नुभएको थियो,
म त्यति आउँदा त्यो वाट्सएपमा धेरै देखेको पनि हुँदैन
don't do personally message भनेर तपाईँले भन्नुभएको थियो क्या।
हो। मैले भनेको थिएँ, मैले पर्सनल मेसेज
तपाईँको म्यासेजमा के त व्यक्तिगत पर्सनल म्यासेजमा के आएको थियो र?
उहाँले चाहिँ लामो लामो ऊ हर्क सम्पाङ मैले भनिदिन्छु के थियो, उहाँले चाहिँ मलाई लामो लामो चाहिँ अहिले पनि छ होला वाट्सएपमा छ, I can so होइन।
अनि तपाईँलाई
उहाँले चाहिँ अब कुनै कुनै न्युजहरू ल्याएर हर्क सम्पाङजीको नेगेटिभ, अब नेगेटिभ नेगेटिभ भन्दाखेरि मैले के भने हाम्रो हर्क सम्पाङज्यू यो होइन कि मैले हर्क सम्पाङज्यूलाई अरूले भगवान् भन्छन् के के भन्छन्, मैले भगवान् भनेको छैन। He is a human being है, ह्युमन बिङ, एउटा रिभोल्युसनर होइन, एउटा महाअभियन्ता हो होइन, उहाँको हामी फलोवर हो। उहाँले भन्छ यो एन्टको ताती के भन्छ, एन्टलाई के भन्छ, कमिलाको ताती, कमिला तातीको अगुवा भन्दाखेरि त्यही हो।
कमिलाको ताते, म चाहिँ मुख्य कमिला हो भन्नुहुन्छ।
उहाँले त्यो आफूलाई एउटा एक्जाम्पल त्यस्तो सेट गरेर लग्नु भइरहेको छ यो हर्क सम्पाङ रिभोल्युसन जुन पछि गएर हर्कवादमा चाहिँ चेन्ज हुने होइन। मैले भन्न खोजेको उहाँले गरेको नराम्रो काम केही देख्दैन मैले चाहिँ देखेको छैन पर्सनली है, चाहे त्यो दार्चुलाको केस होस्, त्यहाँ चाहिँ त्यो खोकाको पानी होस्,
नराम्रो काम गर्यो भने त मलाई लाग्छ सबैभन्दा पहिला कराउने, विरोध गर्ने र फरक मत राख्ने भनेको आशा लामा र डाक्टर सन्ध्या नै हुन्छ होला।
डेफिनेटली
यदि हर्क साम्पाङजीले तलमाथि गरेको, because तपाईँहरू चाहिँ एउटा यस्तो चेत भएको व्यक्ति हो जसले चाहिँ कालोलाई कालो भन्न सक्छ, ग्रेलाई ग्रे भन्न सक्छ, वेल्दोलाई वेल्दो भन्न सक्छ, होइन त?
डेफिनेटली हामीलाई बटरिङ गर्न आउँदैन, चिप्लो धस्न आउँदैन, किनभने गर्नुपर्ने जरुरी पनि छैन।
गर्नुपर्ने जरुरी पनि छैन नि।
हामी चाहन्छौँ हर्क सम्पाङज्यूको, हाम्रो प्रेसिडेन्टको होइन, अनरेबल प्रेसिडेन्ट होइन, हर्क सम्पाङज्यूको जुन हर्कवाद छ त्यो पूर्ण रूपमा स्थापित होस्। त्यसको लागि तपाईँहरू पनि अस्ति नै आउनुभएको थियो होइन, सबैजना गुणमान दाई चाहिँ सायद आउनु भएन, त्यत्रो पत्रकार सम्मेलन भएको थियो होइन हर्कवादको बारेमा, सायद त्यो एकदम भाइरलहरू भइरहेछ होइन, सबैले हेरेका छन्, त्यस्ता एक्सपर्टिज विशेषज्ञहरू आउनुभएको थियो होइन। त्यस्तो त्यस्तो आफ्नो भनौँ न धारणा होइन, अब मन्तव्य के भन्छ, मन्तव्य भन्छ नि, धारणा राख्नुभयो। त्यस्तो एक्सपर्टिजले अहिले आएर नेपालको टप एक्सपर्टिजहरूले होइन, केशरमान शाक्यज्यू, हाम्रो विजय डक्टर, सबै doctor, all have a doctor tag होइन, यो professor, doctor tag, PhD, मतलब त्यो सब्जेक्टमा विज्ञहरू भनेपछि उहाँले चाहिँ हर्कवादलाई चाहिँ होइन एक्सेप्ट गर्ने बेला आइसक्यो, किताब लेख्ने आइसक्यो भनेपछि लेखिसक्नु।
They are professor also. लेखी पनि सकेको
हाम्रो डक्टर विजय मिश्रा त सायद एउटा डेट पनि होइन, डेट हार्ड कपी आइसक्यो, डेट पनि एउटा सायद हिसेट विमोचन पनि चाँडै हुन्छ होइन, डिस्ट्रिब्युसन डेफिनेटली डिस्ट्रिब्युसन भन्दाखेरि मैले के भन्न खोजेको, मैले चाहिँ आफ्नो प्रेसिडेन्टको चाहिँ कुनै पनि होइन नेगेटिभ कामहरू चाहिँ देख्दैन है, मैले चाहिँ देख्दैन होइन।
हार्ड कपी आइसक्यो। ओके, that's why तपाईँ नेगेटिभली कमेन्ट गर्नेहरूलाई चाहिँ प्लिज don't do भन्ने तपाईँको एउटा यसमा।
किनभने यदि जुन दिन हाम्रो हर्क सम्पाङज्यू गलत हुनुभयो भने मलाई लाग्छ कहिले जिन्दगीमा उहाँ गलत हुँदैन। मैले भने
तर फेरि पनि चाहिँ अलिक बढी भरोसा गऱ्यो भने चाहिँ धोका पनि पाइन्छ भन्छ, मान्छे हो।
होइन, यस्तो छ, सिद्धार्थ गौतम पनि मान्छे नै थियो, एज अ मनुष्य उहाँ जन्मिनु भएको नि त
यो त किङ फ्यामिलीको एउटा थियो नि, किङ फ्यामिलीको मान्छे हो।
होइन। अनि के हाम्रो हर्क सम्पाङज्यूको फ्यामिली ब्याकग्राउन्ड चाहिँ नराम्रो हो? उहाँ चाहिँ कसको छोरा हो तपाईँलाई पनि थाहा होला नि,
पक्कै पनि। Is Laure family also.
But very is grounded. के उहाँ चाहिँ त्यस्तो लाउरेको छोरा कस्तो हुन्छ, लाउरेको छोराहरू फोहोर फोहोर वर्का, तर उहाँ त देश बनाउनको लागि आएको। खोकाको पानी धरानको मान्छेलाई खोकाको पानी खुवाउँदा, दार्चुलामा तुइन बनाउँदाखेरि होइन, just negative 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 comment होइन। अनि मैले आजको स्टेटसमा पनि कि हिजोको स्टेटसमा लेखेको छु कि तिमी आफू पनि काम गर्दैनौ, अनि हाम्रो हर्क सम्पाङजीले काम गर्दाखेरि होइन, दार्चुलामा तुइन बनाउँदाखेरि अनि तिमीलाई चाहिँ के को पिर परिरहेछ, के गाह्रो भइरहेछ?
तिम्रो श्रीमती पहिला गयो कि तिम्रो श्रीमानले अर्को श्रीमती ल्यायो कि होइन, तिम्रो गर्लफ्रेन्ड पो तिमीलाई ब्रेकअप दियो कि वाइ, हो नि त। ओके, मैले यता कर्णजी कहाँ गएँ? कर्णजी, हामीले यतिखेर हर्क साम्पाङको पक्ष विपक्षमा कतै न कतै कुरा गऱ्यौँ होइन, के हर्क साम्पाङलाई सन्ध्याजीले भने जस्तै जय जयकार गरिराख्नै पर्छ र भने?
हजुर, होइन, यस्तो हो, मान्छेको आफ्नो आफ्नै भ्यूबाट हेर्ने कुरा हुन्छ, नेतृत्वलाई कसरी स्वीकार्ने भन्ने कुरा होइन। अब मेरो विचारमा अहिलेसम्म उहाँले जुन किसिमको जनताप्रति उत्तरदायी भएर आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ, त्यस कारणले हामी यतिखेर उहाँलाई रियल्ली उहाँ एउटा डाइनामिक लिडर हो होइन, किनभने जनताको पक्षमा काम गरिराख्नु भएको छ।
कतिले त यो युग पुरुष पनि भनेका छन्, कतिले यो हाम्रो उद्धारक पनि भनेका छन्।
तर भोलिको दिनमा
मेरै अन्तर्वार्तामा क्या, मैले अन्तर्वार्ता सोध्दै गर्दाखेरि कतिले के भनेका छन् भने यो युगमा एकचोटि एउटा मान्छे जन्मिन्छ, त्यो मान्छे भनेको चाहिँ हर्क साम्पाङ भनेर पनि भनेका छन् क्या।
एब्सोल्युटली।
त्यो चाहिँ हो, किनभने हामीले गौतम बुद्ध पनि हजारौँ वर्ष सयौँ वर्षपछि पाएको थियौँ नि। अब जस्तै एउटा किराँत कुलबाट एकजना फेरि अर्को त्यस्तै व्यक्ति जन्मिनु भएको छ जुन हो हर्क साम्पाङ, जसले एउटा जाति, एउटा वर्ग, एउटा समुदायलाई होइन क्या, सिङ्गो नेपालको समुदायलाई नेतृत्व गर्नको लागि खुसी समृद्धि विकासको बाटोमा डोराउनको लागि फेरि पनि अर्को एउटा व्यक्ति जन्मिएको छ, त्यो भनेको हर्क साम्पाङ भनेर मैले पनि एउटा कुनै काहीँ ठाउँमा भनिरहेको छु। त्यस कारणले जबसम्म उहाँले राम्रो काम जनताप्रति जवाफदेही भएर काम गर्नुहुन्छ त्यतिखेरसम्म हामीले गर्ने हो। किनभने हामीले यति भनिराख्दाखेरि जिन्दगीभर उहाँ हामीले अब अध्यक्षज्यूलाई देवत्वकरण मान्नुपर्छ भन्ने छैन। जब गलत हुनुहुन्छ त्यतिखेर हामीले पनि उहाँप्रति औँला उठाउने ठाउँ रहन्छ, तर त्यस्तो आउँदैन,
जुन दिन गलत गर्नुहुन्छ त्यो दिन त ठाउँ त रहि नै हाल्छ, किनभने सबैभन्दा पहिला चाहिँ अब देश हो, देशपछि देशलाई नेतृत्व गर्ने नेताहरू।
चाहिँ हुँदैन, राइट,
यदि देशको विरुद्धमा कोही मान्छे जान्छ भने उसलाई बोकिराख्न
हो पर्दैन, छैन।
पर्दैन।
जरुरी छैन।
त्यो मेरो पनि त्यसै।
हुन्छ, मैले तपाईँहरूलाई यो प्रश्नहरू अन्त्य गर्दै गर्दाखेरि, हाम्रो अन्तर्वार्ता अन्त्य गर्दै गर्दाखेरि तपाईँहरू दुईजनालाई, तपाईँहरू दार्चुला श्रमदान गर्न जानुहुनेछ कर्णजी? के छ?
यो कुराहरू निकै पेचिलो बनिरहेछ मलाई होइन। मैले फर्स्ट डे जुन हाम्रो अध्यक्षज्यू फर्स्ट टाइम जानुभयो त्यतिखेर नै जाउँ भनेर जुन किसिमको एउटा माहौल बनिराखेको थियो भित्रभित्रै होइन, अनि पछि अलिकति ट्विस्ट भयो कुराहरू। त्यसपछि अब नेक्स्ट अब लटमा सेकेन्ड अहिले जानुभएको छ 70जना धरानबाट, अब काठमाडौँबाट पनि केही साथीहरू फेरि जाने अर्को क्रममा छ। त्यतिखेर सम्भवतः अन्तिमसम्म जब अब यो त त्यहाँ त एउटा होइन दुईवटा बन्नेवाला छ होइन, त्यस कारणले ढिलो चाँडो मात्रै हो।
दुईटै उम्मेदवार हो।
एकपटक दार्चुलाको कर्णालीका व्यक्तिहरूसँग हातेमालो गर्न र श्रमदानको महाअभियानमा एकपटक चाहिँ म जोडिन्छु। यो चाहिँ मेरो
Doctor Sandhya, how about you?
Definitely हामीलाई त प्रश्न धेरै आइराखेको छ मेरो र आशा म्यामको फेसबुकमा, डाक्टर सन्ध्या कहिले जाने, आशा नाना कहिले जाने भनेर। हाम्रो चाहिँ अस्ति अध्यक्षजी जाने बेलामा जुन इनोग्रेसन गर्न जानुभएको थियो, अनि त्यति बेला नै हामीले चाहिँ टिकट काटेका थिएँ होइन, अनि उहाँसँगै जाने प्लान पनि थियो। तर चाहिँ के भयो भने त्यति बेला चाहिँ म्यामको लुज मोसन भएको भएर जानु पाएन होइन, त्यो भनौँ न अनफर्चुनेटली। अनि अहिले चाहिँ फेरि अब हाम्रो फेरि टिम बन्दैछ काठमाडौँकोबाट, अनि डेफिनेटली यो लटमा चाहिँ फेरि अध्यक्षसँग हामी 100% हामी त जानु पऱ्यो नि।
आशा नानालाई चाहिँ म रिकमेन्ड गर्दिनँ है, because त्यो ठाउँ अलिकति कतै न कतै चुनौतीपूर्ण छ, because her age also है।
होइन,
अनि तपाईँहरू जतिको, तपाईँहरू त युथ हो, मभन्दा भाइ बहिनीहरू हो तपाईँहरू क्या, त्यो तपाईँहरू चाहिँ जानु होला। आशा नानालाई चाहिँ हुन सके तपाईँहरूले म जाँदैछु, मलाई ए वान वे भाडा हाल्दै भन्नु होला। यो मैले तपाईँहरूलाई अन क्यामेरा नै, तर तपाईँहरूले आशा नानालाई चाहिँ त्यहाँ जानलाई कति पनि मैले चाहिँ रिकमेन्ड गरिनँ है त।
अब यस्तो छ, म्यामको एज वाइज होइन, एज वाइज
होइन, 2 घन्टादेखि 4 घन्टा, 4 घन्टा जस्तो हिँड्नुपर्छ क्या पैदल, which means पहाडको बाटो हो, 4 किलोमिटर, 4देखि 4।
होइन, हामी सायद हामी चाहिँ सायद त्यो रुट लिउँला, यस्तो होला, हामी त्यो रुट लिउँला, तर चाहिँ हुनसक्छ हामीले उता इन्डियाको पनि रुट, म चाहिँ त्यो रुटबाट जान्छु होला। म्यामलाई चाहिँ अलिकता के भन्छ कन्भिनियन्ट।
इन्डियाको रुटबाट होइन, इन्डियाको रुटबाटै जाँदा पनि त्यो हिँड्नुपर्छ क्या, त्यो श्रमदान स्थलमा पुग्नलाई चाहिँ 4 घन्टा जस्तो।
अब उहाँ चाहिँ कस्तो छ भने फेरि डेफिनेटली
4 घन्टा भनेको आशा नाना हिँड्नको लागि चाहिँ त्यो 4 घन्टा चाहिँ 8 घन्टा हो क्या।
होइन हो तपाईँले भनेको, अनि definitely no that very good advice हो होइन।
I mean that's why मैले चाहिँ रिकमेन्ड गरिनँ।
तर म्यामले चाहिँ के भन्नुहुन्छ, अब उहाँ चाहिँ एउटा भनौँ न सोसल वर्कर होइन, श्रमशक्ति पार्टीको केन्द्रीय सदस्य, अब भावी हुनवाला, अब के के हुनुहुन्छ श्रमशक्ति पार्टीको अब मलाई थाहा छैन, हुन सक्ने होइन। कसो हुन्छ भने कहिले कहिले अब अहिलेसम्म त उहाँलाई त कुनै डिजिज छैन, कुनै मेडिकेसनमा हुनुहुन्न होइन, एज ए डक्टर मलाई थाहा छ होइन, she is fit and fine. अनि कहिले कहिले त्यही उहाँलाई चाहिँ हाइटसँग डर हो। तर चाहिँ कस्तो छ भने अहिले चाहिँ धेरै जनताहरूको, अब उहाँ जनता अब यही तपाईँको मिडियाको थ्रुबाट अब उहाँले जस्तो तपाईँले भन्यो नि रिकमेन्ड गर्यो नि होइन, आशा नाना जानु हुँदैन यो गऱ्यो भने, तर उहाँको चाहिँ प्रश्न चाहिँ प्रायः जसो कस्तो हुन्छ भने आशा नाना कहिले पुग्नुहुन्छ त्यो छ नि त।
के ए अन्तर्वार्ताबाट?
भनेपछि सबैले चाहन्छ कि आशा नाना चाहिँ देखिनु पर्यो, डाक्टर सन्ध्या देखिनु पर्यो, किन अरू त पुगिसकेको छ नि त। अनि फेरि यस्तो हुन्छ हामी पुगेन भने म त पुग्छु 100%, तर यस्तो हुन्छ कि अब श्रमदान भनेको विभिन्न तरिकाले होइन, तरिकाले दिन सकिन्छ। अनि ठिकै छ तपाईँले भने जस्तै एडभाइस रिकमेन्डेसन, म्याम नगए पनि म्याम चाहिँ आफ्नो बौद्धिक लेभलबाट जानुहुन्छ होइन। अनि definitely but she has determine होइन कि जान्छु भनेर, किनभने त्यो माग भएको भएर।
Okay,
अब यही मिडियाको थ्रुबाट आयो भने होइन, तपाईँले एडभाइस गरे जस्तै नै नाना जानु हुँदैन, यस्तो हुनु हुँदैन भनेपछि definitely she will take that advice 100%।
thank you for your precious time guys. नमस्ते।
धन्यवाद।
जय माटो, जय देश।
जय देश।